जहाँसम्म वरुण धाम र नेपाल सरकारले निर्माण गर्न लागेको जलविद्युत परियोजना हाइड्रो पावर इलेक्ट्रिसिटी प्रोडक्सनको लागि गरिसकेको अवस्थालाई लिएर प्रश्न छ। सर्वप्रथम त विश्वमा एउटा वातावरण विनाश भएर विश्व परिस्थिति आज कहाँ गएर चाहिँ स्वच्छ हावामा सास फेर्ने भनेर भनिरहेको अवस्था छ। ग्लोबल वार्मिङको कारणबाट मनसुन पनि परिवर्तन भइरहेछ मुलुकको। कहिले काला पत्थरमा कहिले समुद्रमुनि गएर वातावरण सम्बन्धी गोष्ठी सेमिनारहरू सञ्चालन गरेको देखिन्छ। म के भन्न चाहन्छु भने हाम्रो जिल्लाको मन्त्री, हाम्रो जिल्लाबाट निर्वाचित भएका आदरणीय माननीय दीपक खड्काज्यू जलस्रोत ऊर्जा मन्त्री हुनुभयो, हामीलाई खुसी लागेको छ। उहाँले यो जलविद्युतको क्षेत्रमा उत्पादन र वितरणलाई प्राथमिकताका साथ महत्त्वपूर्ण कामहरू गरिराख्नु पनि भएको छ। त्यो हामीले खुसी मान्नुपर्ने विषय पनि हो। तैपनि यो वरुणमा जलविद्युत बन्दा हामी खुसी हुनुपर्ने हो, किनभने प्राकृतिक स्रोत साधनको अधिकतम उपयोगबाट देशवासीको होइन उन्नति, प्रगति र समृद्धितर्फ लैजानु राज्यको दायित्व हो, दायित्वभित्र पनि पर्छ। यद्यपि म त यसरी पावरमा हाम्रो जिल्लाको साथीहरू मन्त्रीहरू हुनुहुँदाखेरि त बरु वरुण भ्यालीमा चाहिँ त्यो काला पत्थरमा गर्ने, त्यो समुद्र मुनि गर्ने वातावरणीय विश्व वातावरणीय सम्मेलनहरू त्यहाँ आयोजना गर्नु राम्रो हुन्छ। यो वातावरणीय दृष्टिले पनि हिमालका हिउँहरू पक्लिँदै गरेका, नदीका पानीहरू दूषित हुँदै गरेको परिस्थितिमा वातावरण संरक्षणको विश्वव्यापी चासोका सन्दर्भलाई हेर्दा कमसेकम हाम्रो जिल्लाको एउटा वरुण भ्याली चाहिँ वातावरण दृष्टिले सुरक्षित राख्न सके राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। दोस्रो कुरो, वरुण भ्यालीलाई हामीले अब योगमाया आयुर्वेद विश्वविद्यालय सङ्खुवासभाकै र भोजपुरकै चाहिँ यो बिच भागमा निर्माण हुँदै गर्दा र विश्वविद्यालयका अनेकन चाहिँ क्रियाकलापहरू यसैभित्र सञ्चालन हुँदै गर्दा वरुण भ्याली त एउटा आयुर्वेदिक भ्याली पनि हो है। यहाँको पानीले रोग निको हुन्छ, यहाँको ढुङ्गा घोटेर खाँदा निमोनिया निको हुन्छ, यहाँका जडीबुटीहरूले हजारौँ प्रकारका रोगहरू निको पार्छ, यहाँको माटोमा पनि चाहिँ तपाईँको औषधि छ होइन। अनि यहाँको जो त शिवधारा, शिवको चाहिँ जुन वरुणको शिरमा रहेको पोखरी, दुध पोखरी छ, त्यो भित्रबाट चाहिँ तानेर निकाल्दा शिवजीले नुहाउँदा पखालिएर बसेको विभूत आउँछ, त्यो लगाउँदाखेरि मान्छेको आत्मशान्ति हुन्छ हेर्नुहोस् होइन। त्यसै गरिकन यो ठाउँको जीवजन्तुहरूको कुरा गर्ने हो भने काँडे भ्याकुर, रातो पान्डा जस्ता महत्त्वपूर्ण जीवजन्तुहरू तर दुर्लभ हुँदै गइरहेका त्यस्ता प्राणीहरूको संरक्षण गर्नुपर्ने छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ नि यो एउटा आयुर्वेदिक भ्यालीको रूपमा गर्दै यसको चाहिँ यो यहाँको आयुर्वेदिक महत्त्वको बारेमा चाहिँ अब आयुर्वेद विश्वविद्यालयमा पठन पाठन हुनुपर्ने र आयुर्वेद विश्वविद्यालयका चाहिँ फ्याक्ट्रीहरूमा, आयुर्वेद विश्वविद्यालयका औषधि सम्बन्धी विज्ञानको कक्षाहरूमा, प्रयोगशालाहरूमा यो वरुण भ्यालीको जडीबुटीहरू, यहाँको आयुर्वेदिक चिजहरूलाई प्रस्तुत गर्ने, प्रदर्शन गर्ने र प्रयोग गर्नुपर्ने हुन्छ, गर्नु राम्रो हुन्छ। अर्को कुरा, मकालु वरुण राष्ट्रिय निकुञ्ज छ, यहाँ 12 प्रजातिका त सुनाखरी मात्रै पाइन्छ। त्यो 12 प्रजातिका सुनाखरीहरूमध्ये एउटा प्रजातिको सुनाखरी क्यान्सरको समेत औषधि हुनसक्छ भन्छ। बरु त्यतातिर लाग्ने हो भने हाम्रो सुनाखरीले क्यान्सरको उपचार चाहिँ सहज रूपमा गर्छ भने त्यो क्यान्सरको औषधि बेचेर हामी यो जलविद्युतबाट भन्दा बढी आम्दानी गर्न सक्थ्यौँ होला भन्ने पनि मलाई लागेको छ। त्यसो भएको हुनाले यहाँको चाहिँ जडीबुटीहरू, यहाँको चाहिँ वन्यजन्तुहरूको संरक्षण यो एउटा बफर जोन एरिया होइन, मध्यवर्ती क्षेत्रमा पनि पर्छ र यो भित्र अब प्राणी र वनस्पतिको संरक्षणको लागि यस्ता ठुला खाले संरचनाहरू निर्माण नहुँदाखेरि चाहिँ तिनीहरूलाई पनि सुरक्षा र संरक्षणको दृष्टिले राम्रो होला भन्ने लाग्छ। र अर्को कुरो वरुण नदीको पवित्रताको सवाल छ। अब ऋग्वेदमै मैले रिचै त भेटेको छैन, तर मेरो रिसर्चले के भेट्छ भने ऋग्वेदमा लेखिएका 24वटा गायत्रीहरूमध्ये एउटा गायत्री हाम्रो देशको वरुण नदीको सन्दर्भमा छ। ओम जलबिम्बाय नमः नीलपुरुषाय धीमहि तन्न वरुण प्रचोदयात् भन्छन्।
त्यस्तो राम्रो, त्यस्तो महत्त्वपूर्ण, शक्तिशाली चाहिँ एउटा गायत्री मन्त्र भएको, त्यति पवित्र हैन, जलहरूको राजा पनि भन्छन् हैन, समुद्रको पनि राजा भन्छन्। यहाँको त्यो पवित्र पानी, त्यो चिसो पानी, त्यो जहाँ चाहिँ तपाईँको भोटखोलामा निस्किँदाखेरि, भोटखोला चार भाटियातिर निस्किँदाखेरि चाहिँ त्यो पानीमा नुहाउँदाखेरि कैयन रोगहरू निको भएको किंवदन्तीहरू, मान्छेहरूको अनुभूतिहरू पनि सेयर भएका छन्। त्यसो भएको हुनाले त्यहाँको पानीको क्वालिटी जहाँ निर्माण हुन्छ त्यहाँदेखि उनीहरूको पानीको क्वालिटी त कमजोर हुन्छ होला, किनभने त त्यो त उचालिने पछारिने अनेक किसिमले चाहिँ त्यसमा प्रयोग हुन्छ होला हैन। सुरुङभित्र छिर्नुपर्ने वरुणको आफ्नो आयुर्वेदिक ढुङ्गामा, आयुर्वेदिक चट्टानहरूमा रगडिएर जुन ढङ्गले तल झरेको छ त्यसको स्वरूप र त्यसको चाहिँ गुणमा हैन, रूप र गुण दुवै पक्ष परिवर्तन भयो भने त्यो हाम्रो वरुण नदी तीर्थको लागि स्नान गर्न योग्य नहोला जस्तो लाग्छ। त्यसमा पनि अब मकालु हिमालको आफ्नै महत्त्व छ मार्खाल्यागु होइन। अब यो मकालु हिमाल वरुण नदीको चाहिँ अब शिव पार्वतीको चाहिँ के छ भन्दाखेरि पारुवाङ सुम्निमाको भनौँ होइन, गुरु रिम्पोचेको भनौँ, यो सबैको चाहिँ साझा वासस्थानको रूपमा अहिले चिनिएको यो वरुण नदीलाई हामीले पवित्र राख्न सक्यौँ भने होइन, यसलाई चाहिँ कुनै पनि संरचना नबनाइकन बरु देशका अन्य ठाउँहरूको पानीलाई प्रयोग गर्न सकिन्छ, तर वरुण जस्ता पवित्र ठाउँहरूको मुहानलाई शुद्ध स्वच्छ राखेर यसको चाहिँ पर्यटन प्रवर्धन गर्ने हो भने साँच्चै भन्ने हो भने अहिले पनि करोडौँ रुपियाँ त मकालुको चाहिँ दस्तुर बापत प्राप्त भएकै छ। त्यसमा पनि हामीले आवश्यक प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि त यहाँ त दक्षिण एसियाका मान्छेहरू, हिन्दू, बौद्ध र किराँत धर्मावलम्बी मान्छेहरू यहाँ आउन थाले भने यो वरुण नदीको वरुण चाहिँ भ्याल्लीको चाहिँ पर्यटनबाट पो बरु जलविद्युतबाट भन्दा बढी पैसा हुन्छ कि जस्तो लाग्छ। र अर्को कुरा मलाई के लाग्दछ भने अब चिनले पनि आफ्नै घामजुन बनाइसक्यो होइन, अब विद्युतहरू सबैतिर हावाबाट पनि विद्युत निस्किन थाले, अब तपाईँको ग्यासबाट पनि विद्युत निस्किन थाले, हरेक तरिकाले विद्युतको नयाँ नयाँ उपकरणहरू, नयाँ नयाँ चाहिँ प्रविधिहरूको विकास भइसकेको छ। त्यसैले विद्युत बिक्री हुन्छ, बेचिन्छ, विद्युतबाट लाभ नै हुन्छ भन्ने कुरा पनि मलाई त्यस्तो लाग्दैन। अरुणमा पनि अब अप्पर अरुण, लोयर अरुण होइन, अब हाम्रै जिल्लामा अनेकन चाहिँ नि होइन जलविद्युतहरू भइसकेकै छ। अब तिनै जलविद्युतहरूलाई सही तरिकाले सदुपयोग गर्न सकियो भने हाम्रो जिल्ला समृद्धिको बाटोमा त राष्ट्रलाई नै लाने गरी जलविद्युत दिइसकेको छ जिल्लाले। एउटा यस्तो ठाउँ राखौँ, जुन ठाउँमा चाहिँ शुद्ध पानीको लागि, शुद्ध हावाको लागि, शुद्ध जडीबुटीको लागि, शुद्ध पवित्र मनको लागि, पवित्र आत्मनिर्माणको लागि र स्वच्छ चाहिँ वातावरणको लागि विश्वका मान्छेहरू ओहिरिने एउटा त्यस्तो ठाउँ राखौँ जुन ठाउँलाई वरुण भनेर भनौँ होइन। यो चाहिँ एउटा कुरा भयो। अब अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने स्थानीय तहलाई एक किसिमको आफ्नो स्थानीय तहलाई चाहिँ आफ्नो चाहिँ जल जङ्गल जमिनलाई चाहिँ उपयोग गर्ने होइन, त्यसबाट उत्पादन लिने, वितरण गर्ने सबै कुरामा एक किसिमको अधिकार प्रदान गरिसकेको परिस्थितिमा अब सङ्घीय सरकारले हस्तक्षेपै गरेर अथवा चाहिँ स्थानीय तहले गरेका निर्णयहरू, स्थानीय तहका आवाजहरूलाई चाहिँ कुल्चिएर जबरजस्त रूपमा त्यस्ता ठाउँहरूमा चाहिँ भनौँ न त्यो गर्न ठिक छैन। यो सङ्घीयताको मर्म विपरीत जस्तो पनि भयो यो त होइन। स्थानीय तहले, एउटा समुदायले होइन, एउटा जातिले होइन, एउटा वर्गले होइन, एउटा क्षेत्र र लिङ्गले होइन, यसको विरुद्ध अथवा यो चाहिँ बनाउनु हुँदैन भनेर त स्थानीय सरकारले भनेको छ नि त होइन। स्थानीय सरकारमा नि तिनै दलका प्रतिनिधिहरू हुनुहुन्छ, त्यही देशबाट राज्यले चाहिँ निर्वाचन आयोगबाट निर्वाचित भएर आएका हुनुहुन्छ। उहाँहरूले चाहिँ यो नबनाउनु ठिक छ भन्दा भन्दै त्यसको बारेमा सम्भाव्यता अरू अध्ययन, अरू क्षेत्रको वैकल्पिक सम्भाव्यता अध्ययन गर्नुपर्थ्यो भन्ने लाग्छ। र अर्को विषय छ केशरजी, त्यो के छ भने दिगो विकास भन्छ नि। दिगो विकास गर्दै गर्दाखेरि चाहिँ प्राकृतिक स्रोत र साधनहरू भविष्यको पुस्ताले पनि समान रूपमा उपभोग गर्न पाउने गरी होइन, वर्तमानमा लाभको होइन शर्तमा चाहिँ गरिने विकासलाई दिगो विकास भनिन्छ। भनिसकेपछि यो चाहिँ तपाईँको दिगो विकासको सिद्धान्त विपरीत पनि छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो एउटा प्राकृतिक स्रोत र साधन हो, यस्तो साधन हो जुन चिज संसारमा छैन। वरुण, अब वरुणको चाहिँ नि एउटा सानो मूर्ति यत्रो बनाएर कर्नाटक राज्यमा हजारौँ हजार मान्छेहरू तीर्थ गर्न जान्छन्। तिनीहरूलाई वरुणमा यत्रो ठुलो पानी छ, यति सफा कञ्चन पानी छ, यस्तो पर्यावरण छ, यस्ता जडीबुटी छन्, यस्तो हिमाल छ, यस्तो सुन्दर चिज छ भनेर तिनीहरूले थाहा पाए भने त्यता जाने मान्छेहरू यता आउँछन् नि त। मान्छेहरू आएपछि त बाटोमा सामानहरू बिक्री हुन्छ हैन, संरचनाहरूको निर्माण हुन्छ, मान्छेहरूले रोजगारी पाउँछन् हैन। अनि अब त्यो मकालु पर्यटनको पनि एउटा ढोका खुल्छ हैन। त्यस्तै गरिकन अब वन विज्ञान अध्ययन संस्थानका अध्ययन गर्ने मान्छेहरू पनि त्यहाँ जान सक्छन्, जीवजन्तुहरूको अध्ययन गर्ने मान्छेहरूलाई पनि विश्वविद्यालय नै हो त्यो हैन। अनि त्यसै गरिकन हजुर
अहिले त्यो पछिल्लो समय जसरी, अहिले पछिल्लो समय जसरी वरुण धाम बचाउन भन्ने जुन नागरिक समितिले प्रेसमिट गरेको छ, यहाँ हाइड्रो पावर बन्नु हुँदैन भन्ने उहाँहरूको आवाज रहेको छ, यो जायज माग छ होइन?
हजुर हजुर
उहाँहरूको
नागरिक समितिहरूले गरेकामा नागरिक समिति भनेकै त्यहाँका विभिन्न तपाईँको समुदायका मान्छेहरूको एउटा साझा सङ्गठन हो।
उठाएका आवाजहरू जायज छ।
नागरिक समिति भनेको एउटा खबरदारी गर्ने समिति हो। नागरिक समिति भनेको एउटा अनुगमन गर्ने समिति हो। र नागरिक समितिले खबरदारी गर्नुलाई राज्यले चाहिँ एउटा महत्त्वका साथ नै लिनुपर्ने हुन्छ। किनभने जे गरिन्छ नागरिकहरूकै लागि गरिन्छ भनेपछि नागरिक समाजले नै त्यो कुरो हुँदैन भनिरहेको बेलामा के चाहिँ हुन्छ त भनेर विकल्पतिर जानु जरुरी हुन्छ। नागरिक समाजले गरेको विरोध मात्रै होइन, स्थानीय तहले पनि बनाउनु हुँदैन भनिरहेको सन्दर्भ भएकोले नागरिक समाजले त त्यो भन्ने नै भयो नि।
ल हस्, यहाँलाई धन्यवाद महत्त्वपूर्ण विषयको लागि, महत्त्वपूर्ण संवाद।
Thank you.